चार दर्जनभन्दा बढी विधेयक अलपत्र रहेको संसदमा प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव पनि अगाडि बढ्न सकेको छैन। एमाले संसद बैठकको अवरोध हटाए पनि सभामुख अग्नि सापकोटाले राणा विरुद्धको महाभियोगको प्रस्ताव महाअभियोग सिफारिस समितिमा पठाएका छैनन्। अबको केही समयमा संघ र प्रदेशको निर्वाचन हुने भएकोले पनि प्रधान न्यायाधीशमाथिको महाभियोगको प्रस्ताव झनै अन्यल बनेको छ। एक रिपोर्ट।
प्रधानन्यायाधीश चोलेन्द्रशमशेर राणामाथिको महाभियोग प्रस्ताव अगाडि बढ्न नसक्नुले सत्तासीन दलहरूको नियतमा शङ्का उब्जाएको छ। गत फागुन 1 गते नै प्रधान न्यायाधीश राणामाथि महाअभियोग प्रस्ताव दर्ता गरिएको भए पनि अझै यसको प्रक्रिया अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभा नियमावली अनुसार महाअभियोग प्रस्तावमाथि छलफल भएपछि उक्त प्रस्ताव समितिमा जानुपर्ने थियो। सभामुख अग्निप्रसाद सापकोटाले 2078 साल फागुन 22 गते 11 सदस्यीय महाअभियोग सिफारिस समिति समेत गठन गरे, तर अहिलेसम्म पनि प्रस्ताव समितिमा पुग्न सकेको छैन। महाअभियोगमाथि छलफल हुनु अगाडि नै सरकारले संसदको चालु अधिवेशन अन्त्य गरिदियो, जसले महाअभियोग प्रस्तावमाथिको कारबाहीमा ब्रेक लगायो। तर विज्ञ भने महाअभियोगलाई त्यत्तिकै अड्काएर राख्न नहुने बताउँछन्। ठोस प्रमाणका आधारमा प्रधान न्यायाधीश दोषी पाइए कारबाही गर्नुपर्ने र दोषी ठहर नभए तत्काल सफाई दिनुपर्नेमा उनीहरूको जोड छ।
राजनीतिक दलहरू, संसद, कार्यपालिका एवं न्याय क्षेत्रका व्यक्तिहरू, हामी जस्तै व्यक्तिहरू पनि सबै मिलेर महाअभियोगको प्रस्तावलाई अगाडि बढायौँ, प्रक्रिया सुरु भयो, तर महाअभियोग लगाएनौँ भने एउटा कलङ्क सबैको लागि यो संविधानमाथिको एउटा कलङ्कको रूपमा यो रहन्छ। त्यसैले प्रधान न्यायाधीशमाथिको महाअभियोग टुङ्ग्याइनु पर्दछ। वस्तुनिष्ठ र प्रमाणका आधारमा उहाँ दोषी हो भने उहाँलाई कारवाही गरिनु पर्दछ, दोषी होइन भने उहाँले सफाइ पाउनुपर्छ।
सत्तारुढ दलहरू महाअभियोगको विषय प्रधान न्यायाधीश राणाको अवकाशसम्मै लम्ब्याउने रणनीतिमा देखिन्छन्। प्रधान न्यायाधीश राणाले 2079 साल मङ्सिरमा नियमित अवकाश पाउनेछन्। महाअभियोग पारित हुन 2/3 मत आवश्यक पर्छ, तर सत्तारुढ दलसँग 2/3 मत भने छैन, जसका कारण पनि महाअभियोग प्रस्ताव अड्काएर राखेको देखिन्छ। हाल बजेट अधिवेशन जारी रहे पनि महाअभियोगमाथि छलफल हुने कुनै संकेत देखिएको छैन। प्रधान न्यायाधीशलाई निलम्बनमा पर्ने गरी महाअभियोग लगाउने तर त्यसमाथिको छलफल नै रोकेर अल्झाउने पद्धतिले भने सत्तारुढ गठबन्धनमाथि नै विभिन्न प्रश्न उब्जिएको छ।
दुई तिहाई नभइकन महाभियोग प्रस्ताव पारित हुँदैन, यो सबैलाई थाहा भएकै कुरा हो। त्यो हुँदा हुँदै पनि सत्तारुढ गठबन्धनले प्रधान न्यायाधीशका विरुद्ध महाभियोग प्रस्ताव ल्याउनुको उद्देश्य बाँकी रहेका न्यायाधीशहरूलाई त्रासमा पारेर आफू अनुकूलको फैसला गराउनका लागि हो भन्ने कुरा यसबीचमा महाअभियोग प्रस्ताव अगाडि नबढ्नुले पनि स्पष्ट पार्छ। यो अत्यन्त आपत्तिजनक छ। न्यायालयमाथिको अतिक्रमणको रूपमा हामीले यसलाई लिएका छौँ। यो कुनै व्यक्ति विशेषको मात्र प्रश्न होइन। न्यायालयमाथि अतिक्रमण गर्ने र न्यायालयलाई प्रभावित गरेर आफ्नो नियन्त्रणमा राख्ने सत्तारुढ गठबन्धनको चालबाजी मात्र हो।
4 महिनादेखि अल्झिएको महाअभियोगको प्रक्रियालाई चाँडै सुल्झाउने सत्तारुढ दलको दावी छ। बजेटमाथिको छलफलका कारण पनि प्रस्ताव केही लम्बिएको उनीहरूको भनाइ छ।
हाम्रो नेपालको राजनीतिमा अहिलेसम्म कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरूलाई चाहिँ के छ भने अर्थात् प्रधान न्यायाधीशलाई खास गरी चाहिँ महाभियोग लगाएर हटाएको त्यस्तो चाहिँ के छ भनेदेखि रेकर्ड छैन र यो नयाँ उदाहरण हुन्छ र यसका धेरै कम्प्लिकेसनहरू हुन सक्छन् र त्यसले गर्दाखेरि यो विषय अलिकति पेचिलो र गम्भीर भएको हुनाले यो संसदमा तत्काल पेश नभएको हो, तत्काल नआएको हो। तैपनि यसको प्रक्रियालाई अब अगाडि बढाउने गरी यसको समिति गठन भइसकेको छ र यो अगाडि बढ्छ।
भनिन्छ ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह नै हो। त्यसैमाथि न्यायालयसँगै सम्बन्धित विषयलाई यति लामो समयसम्म अल्झाउँदा यसले न्याय सम्पादनमा पनि निकै प्रभाव पारेको देखिन्छ। प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग लगाएर उनलाई निलम्बनमा राख्नु तर प्रस्तावमाथिको छिनोफानोमा सत्तारुढ दलले आनाकानी गर्नुले उनीहरूको द्वैध चरित्र देखाएको हो कि भन्ने आशंका बढिरहेको छ। प्रधान न्यायाधीश दोषी पाइए कारबाहीको दायरामा ल्याउने र दोषी ठहर नभए तत्काल सफाई दिनुपर्छ, अन्यथा स्वार्थ अनुसार काम नगर्ने प्रधान न्यायाधीश र न्यायाधीशहरू सत्ता र शक्तिको दबावमा परिरहनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ।